चाहन्छु र परमेश्वरका छोरा आदरणीय गुरुबा सामुएल तामाङ गुरुबाको वचन जब जब म सुन्छु जहिले पनि इन्सपायर हुन्छ। अनि प्रियहरू, असल मान्छे चाहिँ जहिले पनि असल मान्छेसँग गएर ठोकिन्छ। Good people always end up with good people. त्यस कारणले प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु, उहाँ जस्तो असल साथी। अनि अहिले यो स्पिरिचुअल एन्टेना जसको ठिक थियो, अहिले उसले सही तरिकाले रिसिभ गर्यो। त्यसैले यो परमेश्वरको वचन इन्सपिरेसनले पनि थोरै मान्छेहरूमा काम गर्छ कि उसको स्पिरिचुअल एन्टेना डाउन भएको हुन्छ। कतिजनाको रिपेयर नभएको धेरै भइसकेको हुन्छ। अनि उसले त्यो प्रभुको वचनलाई पनि कहिलेकाहीँ त मैले इस्यु लेख्दाखेरि पनि मेरोमा डिसलाइक गरेको हुन्छ क्या, अनि म छक्क पर्छु। अनि मलाई मन नपराउनु, मैले बोलेको कुराहरू क्रिटिसाइज गर्नु राम्रै कुरा हो, तर इस्यु लेख्दा नि मलाई चाहिँ कमेन्ट गर्छ अनि मलाई अचम्म लाग्छ, म कस्तो देशमा छु जस्तो लाग्छ मलाई। त्यसैले प्रियहरू, यो समय भनेको चाहिँ परमेश्वरको वचनमा चाहिँ रमाउने समय हो। अनि म आज प्रभुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मैले किन यो म्युजिक भिडियो बनाउनु पर्यो भन्ने विषयमा गत वर्ष कोभिड-19मा सामुएल गुरुबा र म परमेश्वर हामीसँग बोलिसकेपछि त्यसपछि आदरणीय रोबर्ट कार्थक गुरुबाको घरमा हामी गएर उहाँलाई भेट्यौँ। मेरो व्यक्तिगत जीवनबाट मैले मेरो जीवनमा प्रभु यीशुपछि मलाई ह्युजली इम्प्याक्ट पार्ने मानिस भनेको चाहिँ कार्थक परिवार मात्र हो। किनकि म सुन्दरीजल नयाँपाटीबाट ज्ञानेश्वर चर्चमा आउँदाखेरि म त्यो समयको सबभन्दा गरिब र सायद त्यो सन्डे स्कुलमा 5 वर्षसम्म एउटै स्कुलको ड्रेस लाएर म आएको थिएँ। अनि त्यति बेला गुरुआमाले मेरो स्कुलको फिस, त्यसपछि मलाई जाडो हुँदाखेरि ज्याकेट लगाएर उहाँहरूले चिन्नु भएको छ मलाई, एक दिन मैले प्रभुको काम गर्छु भनेर। र उहाँले मलाई त्यस्तो गुण लाउनु भयो, हुर्काउनु भयो। प्रभुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि जब गुरुबालाई मैले अस्ति भेटेँ, सामुएल गुरुबासँग प्रभु बोल्नुभयो, हामीलाई प्रभुले भन्नु त्यहाँ गएर आदर गर, गुरुबालाई आदर गर। त्यसपछि गएर हामी गुरुबासँग 1 घन्टा बसेर कुराकानी गऱ्यौँ, श्रद्धा गऱ्यौँ, सम्मान गऱ्यौँ। त्यसपछि भेटी टक्रायौँ। अनि त्यसपछि मेरो ठुलो चाहना थियो सामुएल कार्थक दाजुले चाहिँ मेरो एउटा म्युजिक भिडियोमा केही न केही गरेको। त्यसपछि मैले कोरोनाको गीत बनाएँ। त्यसपछि मैले दाजुलाई फोन गरेँ, दाजु म सबै मान्छेलाई कहीँ न कहीँ केही न केही लिपसिङमा भर्न चाहन्छु। त्यसपछि त्यहाँबाट पनि मलाई एकदमै ठुलो अनर आयो उहाँप्रति। उहाँले भन्नुभयो, म वर्सिप गीत हो भने चाहिँ सबैमा लिपसिङ गरेर बजाउँछु, तर वर्सिप ए आराधनामा यस गीत होइन भने चाहिँ अलिकति डान्सिङ नम्बर यस्तो हो भने चाहिँ म मेरो प्रभुको बोलावटदेखि म बाहिर जान्न। I have such a great honor. यस्तो त्यो प्रिन्सिपलमा जिउने, डिसिप्लिनमा जिउने, पद प्रतिष्ठा मैले कहिले गर्नु भएन। अनि त्यसपछि मेरो मनभित्र मैले एउटा ड्रिम बनाएको थिएँ कि म यो एउटा गीत चाहिँ कुनै पनि हालतमा म वर्सिप गीत बनाउँछु दाजुसँग भनेर। तर सेकेन्ड कोभिड आइसकेपछि मेरो त्यो ड्रिम पुरा हुन्छ। त्यसपछि यो घटनाहरू हुन थाल्यो अनि मैले प्रार्थना गरेँ र म सामुएल गुरुबाको जस्तै म परमेश्वरमा विश्वास गर्ने भएको कारणले गर्दा र ज्ञानेश्वर चर्च चाहिँ यो देशको मोडल चर्च हो भन्ने विषयमा पनि अस्ति भर्खर लाइभ सेवाको त्यो वचनको शीर्षकबाट पनि कति गर्व महसुस गरेँ मैले।
Yes.
त्यसपछि अहिले मेरो पछिल्लो चरणको इन्सपिरेसन सोर्स भनेको Hadasa. She is amazing, amazing girl. बोल्ने शब्द कति राम्रो। त्यसपछि गुरुबा रोबर्ट कार्थक र सामुएल कार्थक गुरुबा प्रभुमा सुतिसकेपछि मैले चाहिँ विगत 2 वर्षदेखि मेरो स्मारिका मैले 25 वर्षसम्म मेहनत गरेर बनाएको हिस्ट्री म काम गरिरहेको छु। कोभिड नभएको भए मेरो इङ्ग्लिस र नेपालीमा यो किताब आइसक्थ्यो। कि मलाई ठुलो चाहना छ टियुमा, काठमाडौँ युनिभर्सिटीमा ठुल्ठुलो प्रधानमन्त्रीहरूले क्रिस्चियन हिस्ट्री हेर्न चाह्यो भने दस्तावेज कहाँ छ त भन्ने मैले नभेटेको कारणले गर्दाखेरि म अरूको विषयमा लेख्न सक्दिनँ, तर आफ्नो विषयमा चाहिँ म लेख्न सक्छु। त्यसपछि 2 वर्षको मेहनत अब आज 90% काम सिद्धिएको छ। अनि त्यो स्मारिका र मेरो जीवनी चाहिँ मैले मेरो आदरणीय गुरुआमा मेरी कार्थकलाई अर्पण गरेको छु। किन यीशु पछिको मेरो माझ जे छु उहाँहरूकै कारणले हो। अनि गुरुबा र गुरुआमा सपनामा रुनुभयो। अनि मैले सोचेँ, मैले प्रभुलाई भने, प्रभु मैले गुरुबालाई गएर भेटेँ, सम्मान गरेँ, गुरुआमालाई मैले यो किताब यसरी गर्दैछु, तर पनि यो मृत्यु पछि पनि मलाई किन उहाँहरू मेरोमा रोइराख्नु भएको छ? अनि मैले कहीँ गल्ती गरेँ कि, मैले कतै क्षमा माग्नु पर्थ्यो कि, मैले त्यस्तोतिर लागेँ। अनि त्यसपछि प्रभुले मलाई सम्झाउनु हो, यो केही क्षमाहरू केही माग्नु पर्दैन, तर सामुएल कार्थकलाई जुन अनर गर्छु, म्युजिक वर्सिपबाट अनर गर्छु भन्ने कुरो छ नि, त्यो चाहिँ प्रभुले मलाई रिमाइन्ड गराउनु भयो। र त्यसपछि जब मैले मनभित्र निर्णय गरेँ यो सामुएल कार्थक गुरुबाको सम्झनामा म संसारभरि उहाँले गर्नुभएको योगदानलाई परमेश्वरको वर्सिप मार्फत अनर गर्छु भनेपछि चाहिँ सपनामा केही पनि आएन। अनि प्रभुले मलाई यो देखाउनु भयो, यो चाहिँ सही हो। अनि त्यसपछि प्रभुले मलाई 3वटा कुरो सिकाउनु भएको छ पछिल्लो चरणमा आएर। अनि यो कुरो म तपाईँहरू सबजनालाई याद दिलाउन चाहन्छु। आदर 3 किसिमको हुन्छ। पहिलो आदर भनेको चाहिँ जिउँदो हुँदाखेरि। प्रियहरू, तपाईँले अहिले यतिखेर मौका छ, हामीले नेपाली कल्चरबाट यस्तो कुरो सिक्न सक्दैनौँ, किन नेपाली कल्चर संसारभरि कल्चरहरूमध्येको एउटा वर्स्ट कल्चरमा पर्छ। हामी प्रभुलाई पाइसकेपछि पनि हामी यो कल्चर बोकेर आएको छ, किनभने अनर नगर्ने कल्चर। बाइबल अनुसार आदर 3 किसिमको हुन्छ। पहिलो आदर भनेको त जिउँदो हुँदा गर्ने आदर। र स्विङ भाउजू त्यहाँ हुनुहुन्थेन, तर सामुएल कार्थक दाजु गुरुबा हामी कोठामा बसेर चिया खाइरहँदाखेरि दाईको मलाई त्यो याद भइरहन्छ। अनि मैले जिउँदो हुँदाखेरि पनि उहाँहरूलाई आदर गरेको थिएँ, उहाँहरूको विषयमा असल कुरो बोलेको थिएँ। लकडाउन भएन भने म के अरे सिङ्गापुरमा चाहिँ कम्ती पनि वर्षमा 10 चोटि 12 चोटि जान्थेँ। धेरैजना स्वयं दिदीलाई चिन्ने मानिसहरू मेरो साथी हुनुहुन्छ, मैले जहाँ पनि असल कुरो बताएको छु। अनि फेरि अर्को किसिमको आदर भनेको चाहिँ प्रभुमा सुति गइसकेपछि गर्ने आदर। त्यस कारण तपाईँहरू अहिले नै ढिला नगर्नु होला। म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, समय हुँदाखेरि नै तपाईँले आदर गर्नुहोला। कसैले यसरी भनेका छन्, यदि कसैले मेरो एउटा प्रशंसा गरिदियो भने म 2 महिना बढी बाँच्न सक्छु। त्यस्तो शक्ति छ एप्रिसिएसन र अनरको। Honour matters. यदि तपाईँ एकअर्कालाई आदर गर्नुहुन्न भने तपाईँको सबै भाषणहरू बौला हो। पुलपिट तपाईँको लागि त्यो लाखे गर्ने ठाउँ हो त्यो। अनरै नगरिकन, अरूलाई आदरै नगरिकन। त्यस कारणले डिसअनरले के गर्छ भन्ने कुरो करेन्ट पोलिटिक्सले देखाइसकेको छ। डिसअनरले के गर्छ भनेपछि त्यस कारण लिडर भइसकेपछि जोक गर्ने, एकदमै तपाईँको नहुने कुरा गर्ने, तपाईँ को भन्ने कुरो तपाईँको फेसबुक पोस्टले पनि थाहा हुन्छ।
Yes.
म चाहिँ तपाईँसँग भेट्न पर्दैन। नहुने कुरा कति फास्ट मान्छेले सेयर गरेको। अनि यो दोस्रो किसिमको, पहिलो किसिमको आदरबाट तपाईँ नचुक्नुहोस्। अनि दोस्रो किसिमको आदर चाहिँ सुतिसकेपछि गर्ने आदर अथवा प्रभुमा गइसकेपछि गर्ने आदर। मरिसकेपछि पनि हामीले साँचो आदर गर्न सक्छौँ। अस्ति मलाई गुरुबाले इन्टरभ्यू लिनुभयो, मलाई ज्ञानेश्वर चर्चको लागि। मैले यो इभन यो प्रोफेसी पनि हुनसक्छ। म चाहिँ हृदयदेखि विश्वास गर्छु गुरुबा रोबर्ट कार्थक र गुरुबा सामुएल कार्थकले पुर्याउनु भएको योगदानको खातिर अब चर्च यो ट्रिपल चौबर पचबर भएर ग्रोथ हुनेछ। उहाँको मिनिस्ट्री योभन्दा नि पहिले धेरै ठुलो हुनेछ, किनकि उहाँहरूले सही कुरो रोप्नु भएको छ, त्यहाँबाट सही कुरो उम्रिन्छ। अनि मल्टिप्लिकेसन हुनको लागि चाहिँ कहिलेकाहीँ तपाईँको परमेश्वरले लिडरहरूलाई उठाएर पनि गर्नुहुन्छ, किन भन्दाखेरि वर्षौँदेखि मेहनत गरेको कुराहरू अब प्रस्फुटन भएर जान्छ अनि त्यसको एभिडेन्स छ। अनि म हदासालाई देख्छु, त्यसको एभिडेन्स चाहिँ छ। प्रभु त्यति शक्तिशाली काम गर्नुहुन्छ। अनि मैले प्रभु म कसरी चाहिँ आदर गर्न सक्छु भने चाहिँ परमेश्वरले मलाई यो बुद्धि दिनुभयो। यो सामुएल गुरुबासँग गरेको जो कमिटमेन्ट छ र उहाँलाई ट्रु अनर गर्नको लागि मैले किताब लेखेर पनि हुँदैन, किन उहाँ वर्सिप लिडर हो। He loves music and त्यो पनि परमेश्वरलाई अनर गर्ने। मैले उहाँ मात्र यस्तो एउटा व्यक्ति भेटेको छ, शब्दप्रति पनि सेलेक्टिभ, जुनै पायो शब्द उच्चारण नगर्ने, प्रभुको लागि त्यति प्यारो छोरा। अनि त्यसपछि म आज प्रभुलाई धन्यवाद भन्न चाहन्छु। जिउँदो हुँदा पनि मैले उहाँलाई अनर गर्ने मौका पाएँ। उहाँ प्रभुमा गइसकेपछि पनि मैले उहाँलाई साँच्चीकै अनर गर्छु भन्ने कुरो एभिडेन्स प्रभुले मलाई देखाउने शुभ अवसर दिनुभयो। र त्यसपछि मैले यो कुरा यो देशको वरिष्ठ सङ्गीतकार सुभाष भूषालजीलाई म यस्तो शब्द भएको गीत चाहन्छु। त्यसपछि उहाँलाई पनि मैले धेरै प्रेसर दिएँ, यस्तो गर्नै पर्छ, गर्नै पर्छ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एक वर्षपछि दुई वर्षपछि गरेर हुँदैन, त्यति बेला चाहिँ हाम्रो प्यासनहरू इभेन्टहरू मरिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि र हामीले सारा संसार नेपाली भाषा बोल्ने समाजलाई देखाउनु पर्नेछ कि उहाँहरू चाहिँ ट्रुली अनरेबल मान्छे हो। अनि यो चाहिँ टाइममा किन बिरामी हुँदाखेरि मात्र औषधि गर्ने हो, निको भइसकेपछि हुन्छ नि सम्झनाको शब्दहरू दिने होइन, जिउँदो हो। अनि त्यसपछि टक्क लाएर कुराकानी गरिसकेपछि हामी झन्डै झन्डै यसको लागि 2 महिना मेहनत गऱ्यौँ, शब्द लेख्ने कुरा, सङ्गीत हाल्ने कुरा, मान्छे खोज्ने कुरा। र कोभिड-19 चाहिँ एकदमै च्यालेन्जिङ भएको कारणले गर्दाखेरि म चाहिँ यो नेपालकै सबभन्दा दामी स्टुडियोमा गर्न चाहन्थेँ, त्यो लोर्ड्समा। अनि त्यसपछि तर त्यो हामीलाई प्रहरीले यो कोभिड-19 कारणले गर्न दिनु भएन। तर पनि प्रभुलाई स्तुति होस्, हामीलाई गर्ने शुभ अवसर प्रभुले दिनुभयो। र त्यसपछि बहिनी सुषमा पनि तपाईँको यो गीत हामीले धेरैजनालाई दिन सक्थ्यौँ, तर सुषमाकै शिरमा रहनु कारण चाहिँ ऊ पनि प्रभुमा पछिल्लो चरणमा एकदमै नजिक भएको छ। सुषमालाई चिनेदेखि अहिलेसम्म मलाई सबभन्दा बढी खुसी लाग्छ उसले अस्ति 40 दिनको उपवास म सहभागी हुन्छु भने मेरो लागि सबभन्दा ठुलो जोय चाहिँ त्यही नै हो, किन प्रभुमा समर्पित मानिसले संसारलाई एक दिन सजिलै हलाउन सक्छ। गिफ्ट पनि छ, प्रभुमा समर्पित पनि छ। र त्यसपछि अर्का कोरियोग्राफर, यो देशकै सबभन्दा बेस्ट फिल्म बनाउने रामजी लामिछाने भनेपछि म तिम्रो घरको छेउमा आउँछु भन्नेदेखि लिएर सबै, मलाई त त्यस्तो बाहिरको चाहिँ मलाई केही थाहा छैन, हालेलुया भन्नु मात्र आउँछ। तर त्यो सबै देखिसकेपछि मैले सोचेँ सामुएल गुरुबाको लागि चाहिँ यसमा सबै बेस्ट प्रयोग गर्नुपर्छ। अनि हामीले सबै कुरो गरेर प्रभुले हामीले यो शुभ अवसर दिनुभयो। आदर जिउँदो हुँदा गरिन्छ, त्यसपछि प्रभुमा सुतिसकेपछि गरिन्छ। अनि अर्को थर्ड किसिमको आदर जो चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यो चाहिँ रहिरहने आदर, यो चाहिँ परमेश्वरबाट मात्र आउँछ। अनि यो तिनटै आदरको योग्य, जिउँदो हुँदाखेरि पनि अनरेबल, प्रभुमा सुतेर गइसकेपछि पनि अनरेबल, र रहिरहने इन्टरनल्ली रहिरहने आदर, तिनैवटा आदरको योग्य व्यक्ति चाहिँ परमेश्वरले मलाई सामुएल गुरुबा र रोबर्ट कार्थक गुरुबा हो भन्ने कुरो मलाई प्रुभ गरिसकेपछि मैले यो सम्पूर्ण स्रोत रुपियाँ पैसा यसमा लगानी गरेँ। त्यस कारणले प्रियहरू, म तपाईँलाई चाहन्छु, जिउँदो हुँदा तपाईँको आदर होला, प्रभुलाई स्तुति होस्। सुती गइसकेपछि तपाईँको आदर हुन्छ, तर रहिरहने आदर चाहिँ परमेश्वरबाट मात्र आउँछ।
त्यस कारणले गर्दा म तपाईँ सबजना बिन्ती गर्न चाहन्छु, रहिरहने आदर चाहिँ प्रभु यीशु ख्रीष्टसँग नजिक नभएसम्म त्यो आदर चाहिँ रहिरहन सक्दैन। हेर्नु त, हिन्दू धर्ममा खालि श्राद्धमा मात्र केही सम्झिन्छ। अब भनौँ न, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको लागि अतुलनीय योगदान दिने हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूलाई पनि अहिले वर्षको एकचोटि मात्र, त्यही पनि 10 जना जति मान्छे गएर एउटा माला टाढैबाट यसरी लगाइदिएर गर्ने चलन छ, किनकि उनीहरूको चाहिँ रहिरहने आदर हुँदैन। अनि रहिरहने आदर आज धेरै क्रिस्चियनहरूको पनि मर्न साथै आदर सिद्धिएको छ। हो, फलानु किताब एमाजोनबाट हटाइदेऊ, फलानुको वचन हटाइदेऊ, यस्तो हटाइदेऊ, किनभने उनीहरू रहिरहने आदरसँग नजिक भए। त्यहाँदेखि तपाईँ सबजना बिन्ती गर्न चाहन्छु, आदर तीन किसिमको छ। पहिलो, जिउँदो हुँदा तपाईँ सबजना बिन्ती गर्न चाहन्छु, तपाईँ जिउँदो हुँदै तपाईँ पास्टरलाई आदर गर्नुहोला, जिउँदो हुँदै प्रचार गर्नुहोला, जिउँदो हुँदै आफूलाई प्रभु चिनाउने मान्छेलाई गएर आशीर्वाद लिनुहोला। अरे तपाईँ गोरुङ सिंह जस्तै म आफै प्रभुले ल्याएको, मलाई म आफै प्रभु नेपालको त्यस्तो छ त, पवित्र आत्मा चलाएको मान्छे त कस्तो खतरा हुन्छ यहाँ, मलाई आफै ल्याएको प्रभुले, म आफै आएको, म आफै आएको होला। यहाँ आमा घरबाट आउनु त आमा चाहिन्छ भने प्रभु आफै आउनु सक्छ, अरू कुरामा आफै आउनु सक्छ। अलिक कमन सेन्समा यदि 25 वर्ष अगाडि म यस्तो गरिन्थिनँ, किनभने मेरो बुद्धिभित्र गोबर छिरेको थियो। प्रभु पाए पनि म मेच्योर थिइनँ। तर अहिले मैले थाहा पाएँ, जति हामी हाम्रो पास्टर हामीलाई प्रभु चिनाउने मानिसहरूलाई आदर गर्छौँ, त्यति नै हाम्रो आदर चाहिँ बढेर जाँदो रहेछ। आदर नगर्ने मान्छेको चाहिँ बोली चर्को हुन्छ, ओके, खाचाक घुचुक घोचेर बोल्ने हुन्छ, तर उसको खास इम्प्याक्ट हुँदैन। इम्प्याक्टको लागि चाहिँ हामीले अनर गर्नै पर्ने हुन्छ। त्यस कारण मैले यो 2 वर्षमा रोबर्ट कार्थक गुरुबालाई आदर गरिसकेपछि म सिलगढी गएर एडोन रोङुङ दाजुलाई भेटेँ। मेरो सम्पूर्ण कथा व्यथा ज्ञानेश्वरपछि थाहा हुने मेरो दिदी सलोमी यहीँ हुनुहुन्छ, मेरो श्रीमती दिदीको अफिसमा काम गर्ने। म त्यति बेला झन्डैले बिग्रिसकेको थिएँ, तर एडन दाजुले टाइम राखेर एकताको प्यालेसको रुमभित्र गएर मलाई 5 मिनट काउन्सिलिङ गरेको कारण आज लाखौँ मान्छे मेरो जीवनबाट प्रभु बसेको छ।
Yes, yeah.
र मैले त्यो सम्झेर सिलगढीमा गएर उहाँलाई आशीर्वाद मागेँ। र अन्तिम अहिले सुन्दर थापा, तपाईँहरू सबजनाले चिन्नुहुन्छ सुन्दर थापाको श्रीमती सरिता थापा, मेरो रोबर्ट कार्थक र मेरी कार्थक पछि मेरो दोस्रो आमा चाहिँ उहाँ हो। अहिले उहाँ बिरामी हुनुहुन्छ। त्यसपछि म चामल, साग, दाल, कुखुरा, खोर्सानी सबै मेरो बारीबाट टिपेर म गुरुआमा कहाँ जान्छु, किनकि आजभन्दा ठ्याक्कै 26 वर्ष अगाडि मलाई त्यति बेला उहाँले साइकल किनिदिनु भयो। त्यति बेला साइकल चढ्नु भनेको चाहिँ अहिलेको 7 लाखको मोटरसाइकल चढे जस्तै। म चाहिँ गुण कहिले पनि बिर्सिनँ, किन प्रभुलाई पनि अहिले गुरुआमाहरू मसँग खुसी छ। त्यसैले म तपाईँ सबजना बिन्ती गर्न चाहन्छु, प्रभुलाई म धन्यवाद भन्न चाहन्छु। मैले सामेल कार्थक गुरुबालाई यो म्युजिक भिडियो अर्पण गर्ने शुभ अवसर पाएँ र म तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, तपाईँहरूसँग आदर गर्ने मौका छ। यो गीत आज जब स्विङ गुरुआमाले विमोचन गर्नुहुन्छ, तपाईँले आफ्नो युट्युब, फेसबुक कहाँ कहाँ छ चर्चबाट, तपाईँले जिउँदो हुँदा मौका पाउनु भएन, तर यो सेयर गरेर तपाईँले अनर गर्न सक्नुहुन्छ। मेरो चाहना चाहिँ अघि उहाँको गीत हिजो भर्खर निस्कियो एउटा, के क्या बवाल छ भने उहाँको निस्किरहेको छ। बाहिरको मान्छेहरू गीत हालेको एक घन्टामै त कुनै गीतहरू त हाफ मिलियन जान्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो गीतबाट हामीलाई क्रेडिट केही चाहिएको छैन। हामीलाई दुईवटा क्रेडिट चाहिएको, एउटा परमेश्वरलाई अनर हुन्छ किनकि सामेल गुरुबाले वर्सिप मन पराउनुहुन्छ। दोस्रो कुरो चाहिँ उहाँ चाहिँ वर्सिपर हो भनेर हामीले यो गीत सेयर गरेर अरूलाई प्रभुको विषयमा बताउन सक्छौँ। त्यस कारणले म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु र आदरणीय गुरुआमा स्विङलाई म अगाडि बढाउन चाहन्छु। उहाँले त्यहाँ बटन पुस गरेर यो म्युजिक भिडियो हामी लन्च गर्नेछौँ। यति बेला बत्ती निभाउनेछौँ।